18 घण्टासम्म लोडसेडिङको कठोर समयमा नेपाल विद्युत प्राधिकरणले घरायसी उपभोक्ताको बत्ती काटेर उद्योग र कल कारखानालाई बिजुली उपलब्ध गराएको थियो। आर्थिक संकट गहिरिन नदिने र उद्योगी व्यापारीको उत्पादन नरोकिने उद्देश्यले सरकारको निर्देशन तथा समन्वयमा यो व्यवस्था गरिएको थियो। तर संकटको त्यो अवस्थाको विद्युत आपूर्तिको भुक्तानी उद्योगी व्यापारीहरूले अझैसम्म प्राधिकरणलाई तिरेका छैनन्। डेडिकेटेड फिडर र ट्रंक लाइन मार्फत वितरण गरिएको सो बिजुलीको महसुल दरका विषयमा 2075 सालदेखि सुरु भएको विद्युत प्राधिकरण र उद्योगी बीचको विवाद आजको दिनसम्म पनि जारी छ। पछिल्लो समय प्राधिकरणले असोज 13 गते एक सूचना जारी गर्दै बक्यौता महसुल बुझाउन कार्तिक 2 गतेसम्मको समय दिएको छ। प्राधिकरणले सार्वजनिक सूचना जारी गर्दै 2072 माघदेखि 2075 वैशाख महिनासम्मको विद्युत महसुल बक्यौता रकम आगामी कार्तिक 2 गतेभित्र बुझाउनुपर्ने स्पष्ट पारेको छ। तोकिएको समय सीमाभित्र रकम नबुझाउने उपभोक्ताको नाम सहित विवरण सार्वजनिक गर्ने र विद्युत आपूर्ति समेत बन्द गर्ने चेतावनी दिएको छ। उक्त समय सकिन अब करिब एक हप्ता मात्रै बाँकी छ, तर उद्योगीहरू बक्यौता तिर्न तयार छैनन्। प्राधिकरणले सूचना जारी गरेको 15 दिन भइसक्दा पनि एकजना उद्योगीले पनि बक्यौता तिर्न नआएको बताउँछन् नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकाल।
त्यस्तो तिरेको खै जानकारी गएको छैन। अब 2 गतेसम्म भएन भने अब हाम्रो विनियम अनुसार अगाडि बढ्छ नि उहाँहरूसँग बक्यौता उठाउने प्रक्रिया। अब अहिले होइन, अब 2 गतेसम्म अब आउँछन् उहाँहरू चाहिँ केही न केही जस्तो अब हामीले 28 किस्ता भनेका छौँ होइन, अब त्यो आउँछन् भन्ने नै छ हामीलाई। अब उहाँहरू लास्ट मोमेन्टमा भए पनि अथवा कसैले म्याद थप पनि माग गर्न सक्ने अवस्था पनि हुन्छ नि होइन। पहिला त्यो 2 गतेसम्म पुऱ्याउँ, त्यसपछि अनि फेरि छलफल भएर कसरी अगाडि बढ्ने भन्ने हुन्छ।
डेडिकेटेड र ट्रंक लाइन प्रयोगकर्ताले लामो समयदेखि प्राधिकरणलाई महसुल तिर्न ढिलाइ गर्दै आएका छन्। केही उद्योगीहरूले महसुल असंगत भएको दावी गर्दै भुक्तानी रोके पनि प्राधिकरणले सो तर्क अस्वीकार गर्दै आएको छ। विद्युत प्राधिकरणबाट बर्खास्तीमा परेको 5.5 महिनामै ऊर्जा मन्त्री बनेका कुलमान घिसिङले डेडिकेटेड तथा ट्रंक लाइनको बक्यौता उठाउने पहिलो निर्णय गरेका थिए। पदभार सम्हाले लगत्तै उनले प्राधिकरणलाई बक्यौता उठाउन निर्देशन पनि दिएका थिए। आफू दुई पटक कार्यकारी निर्देशक रहँदा बक्यौता उठाउन नसकेका घिसिङ यसपालि दृढ देखिएका छन्। प्राधिकरणको कार्यकारी निर्देशक हुँदा पनि बक्यौता असुलीमा कठोर बनेका थिए। उनले बक्यौता असुलीका लागि महसुल नतिर्ने उद्योगी व्यवसायीको उद्योग तथा घरमा विद्युत लाइन काट्नेदेखि बैंक खाता रोक्का गर्ने सम्मको उपाय अवलम्बन गरे पनि बक्यौता असुली गर्न असफल भएका थिए। बक्यौता असुलीमा कठोर बन्दा उनी बर्खास्तीमा नै परेका थिए। मन्त्रीको भूमिकामा फर्किएपछि उनले यसलाई फेरि प्राथमिकतामा राखेका छन्, तर विवाद समाधानका लागि पटक पटक पहल भए पनि समाधान निस्किएको छैन। अझै पनि यो विवाद समाधान हुनेमा शंका उत्पन्न भइरहेकै छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।